संसदका दुई ठूला कांग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित सत्ता सहकार्य गर्दैछन्। दुई ठूला दल मिल्दा राजनीतिक स्थायित्व हुने पनि उनीहरूको दावी छ। संविधानका कुन कुन प्रावधान संशोधन गर्नुपर्नेछ, राजनीतिक स्थायित्व हुन्छ भन्ने ग्यारेन्टी के? यसबारेमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ एमाले नेता कृष्ण दाहाल। कृष्णजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ,
व्यस्त हुनुहुन्छ कि?
ठिकै छ।
एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ र भोलि शपथ गराउने कार्यतालिका पनि छ। अब यो अबको देशको राजनीति कसरी अगाडि बढ्ला?
सर्वप्रथम संविधान जारी भएको लगभग 9 वर्ष हुन लाग्यो। यो 9 वर्षमा हामीले धेरै मसिनो गरी जनता र राष्ट्रको विषय हेऱ्यौँ। नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी हो, जिम्मेवार दल हो। 79को निर्वाचनमा हामीलाई विश्वास थियो एमाले हामी स्पष्ट बहुमत ल्याउँछौँ र 5 वर्ष शासन गर्छौँ, त्यसपछि जनता र राष्ट्रको विषयमा हामी एउटा चाहिँ गोरेटो तय गर्छौँ। त्यो सम्भव हुन सकेन। सबै राजनीतिक दलहरू एकातिर भए, नेकपा एमाले एकातिर भयो, हामीलाई घेराबन्दी गरियो। त्यसको बावजुद हामी संसदमा सबभन्दा ठुलो दल भयौँ। पपुलर भोटको आधारमा तपाईँको चाहिँ हामी 1 नम्बर पार्टी भयौँ। हामीले यो बिचमा अब परिस्थितिलाई राम्रोसँग गम्भीर भएर हेऱ्यौँ। जनता र राष्ट्रको बिचमा हामी चिबा भन्ज्याङ झोलाघाटसम्म गयौँ। सारा देशको अवस्था हामीले मूल्याङ्कन गऱ्यौँ। अब चाहिँ यो अब संसदमा ठुलो दल पनि सत्तामा छैन, अब सरकारको नेतृत्व गर्न पाएको छैन। अब संसदमा दोस्रो ठुलो दल पनि सत्तामा छैन। यो तेस्रो पार्टी चौथो हुनेहरू च्याखेहरूले चाहिँ धेरै तपाईँको हामीलाई अब एक खालको अब चमत्कार देखाउने, जादु देखाउने, अब यस्ता यस्ता कुराहरू हामीले बुझ्यौँ।
तपाईँले अहिले भर्खरै जुन कुरा भन्नुभयो, अब दुई ठुला दल नेतृत्वमा आएपछि चाहिँ जात देखिन्छ भन्ने आधार के छ त?
यसको आधार के हो भने अब हामीले नेकपा एमाले यो देशको मूल मियो पार्टी हो। अब हामीलाई मिसन 84को अभियानमा हामी छौँ र हामी चाहन्छौँ नेकपा एमालेको स्पष्ट बहुमत 753 पालिकामा एमालेको सरकार, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर, सातवटै प्रदेशमा प्रदेश प्रमुख के अरे मुख्यमन्त्री सहित एमालेको सरकार, सङ्घीय सरकार पनि स्पष्ट बहुमतका साथ एमालेको सरकार। 5 वर्ष एमाले स्पष्ट रूपमा शासन गर्न पाउनुपर्छ। अब जनताको कम्तीमा पनि 51% जनमत चाहिँ एमालेको पक्षमा हुनुपर्छ। हामी त्यो अभियानमा छौँ। अहिलेको हाम्रो यो मिसन भनेको चाहिँ के हो भने अब यो देशमा दुईटा जिम्मेवार राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले, यी दुईटा दलहरू नमिल्दा यी सानातिना दलहरूले धेरै च्याखे थापे। अब यी किङ मेकरको रूपमा अलिकता मलाई अलि अगाडिको सम्झना आउँछ। यो 51को मध्यावधिमा चाहिँ तत्कालीन बेलामा चाहिँ 20 सिटा ल्याएको राप्रपाले नेपाली कङ्ग्रेसले सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्ने अनि नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई बनाउनु पर्ने अवस्था आयो। त्यस्तै अवस्था आज पनि अहिलेको
तर विगतमा पनि बहुमतको सरकार त थियो त
होइन। तपाईँको चाहिँ यो विषयमा अलिकता समीक्षा गर्दा समय अलि लाग्छ।
अहिले त झन् तपाईँहरू जुन समीकरण बनाउनु भएको छ एमाले र कङ्ग्रेसको, यो त दुई फरक फरक धारणा बोकेको दलहरू हुन् नि त। अब यसले चाहिँ स्थिरता हुन्छ भन्ने त आधार के हुन्छ त?
एकछिन एकछिन, यसको आधार के हो भने अब हामी विपरीत दर्शन लिएका राजनीतिक दलहरू हौँ, नेकपा एमाले र नेपाली कांग्रेस। विपरीत दर्शन भए पनि हामी जनताको तहमा जाँदाखेरि हामी निर्मम भएर जान्छौँ, आफ्ना घोषणापत्र, आफ्ना नीति कार्यक्रम, आफ्ना विचार लिएर जान्छौँ। जनताबाट हामी तपाईँको चाहिँ अनुमोदित भएर आउँछौँ। संसदमा आइपुग्दाखेरि सरकार बन्ने कुरामा र जनता र राष्ट्रको विषयमा हामी एक हुन्छौँ। चुनावमा जाँदा त हामी निर्ममै हुन्छौँ, हामी मिल्दैनौँ, हामी विपरीत दर्शन भएका पार्टी हौँ, हामी जिम्मेवार छौँ। नेकपा एमाले र नेपाली कांग्रेस चाहिँ यो देश र जनताप्रति जिम्मेवार दल हुन्, जिम्मेवार पार्टी हुन्। त्यस कारणले गर्दा चाहिँ हामीले तपाईँको चाहिँ अब अहिले चाहिँ यो बाँकी समय मिसन 84 सम्मलाई हामीले तपाईँको चाहिँ अब जिम्मेवारी बोध गऱ्यौँ। अब संविधानमा भएका अहिले 9 वर्ष हुन लाग्यो तपाईँको संविधान जारी भएको, जनताका आधारभूत तहमा हामी पुग्न सकेका छैनौँ। जनता तपाईँको असाध्यै दुखित छन्, पीडित छन्, राष्ट्र अत्यन्त तपाईँको सङ्कटमा छ। त्यसले गर्दाखेरि चाहिँ यसबाट निकास लिनको लागि हामीले यो निर्णय गरेका हौँ। हामीले अब मिसन 84सम्म हामी यही ढङ्गबाट जान्छौँ, हामीले सकेको गर्छौँ। हामीलाई तपाईँको यो गठबन्धनबाट जनताले केही पाइहाल्छन् अथवा केही भइहाल्छ अथवा जादुगर अथवा चमत्कार नै।
के मिसन 84सम्म यही जान्छ, यो समीकरण जान्छ भन्ने आधार के छ त?
आधार के हो भने तपाईँको सुन्नु न, आधार के हो भने सुन्नु, आधार के
किनभने पहिले पनि हामीले देखेका हौँ बहुमत भएका दलहरू पनि टुटेका छन्, फुटेका छन्।
आधार के हो भने तपाईँको चाहिँ यो देशको अब एउटा चाहिँ नेकपा एमाले एउटा मूल मियो पार्टी हो, जिम्मेवार दल हो। त्यसको श्रद्धेय नेता, श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ। उहाँले तपाईँको चाहिँ यो बिचमा धेरै तपाईँको चाहिँ अब कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो। हामीलाई घेराबन्दी भएको हुनाले हामीले एक्लो एकमना सरकार बनाउन सकेनौँ। हामीले प्रदेशको अवस्था पनि बुझेका छौँ, स्थानीय तहको अवस्था पनि बुझेका छौँ, सङ्घ केन्द्रको अवस्था पनि बुझेका छौँ। अब हामीलाई अहिले तपाईँको चाहिँ जुन हामीले अपनाएको शासन पद्धति छ, शासन प्रणाली छ, यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, यो सबै हामीले तपाईँको चाहिँ मसिनो गरी अध्ययन गऱ्यौँ। देशभरि हामी घुम्यौँ, विभिन्न अब हामीले कार्यक्रमको चिबा भन्ज्याङ झोलाघाट अभियान चलायौँ र जनताको आधारभूत तहमा हेर्दाखेरि चाहिँ जनता धेरै पीडित छन्, दुखित छन्।
देशभरि घुमेर चाहिँ के पाउनुभयो त तपाईँहरूले?
होइन, हामीले के पायौँ भने हामीले जनतालाई आह्वान के गर्यौँ भने अब एमालेलाई कम्तीमा पनि अब चाहिँ एकमना सरकार बनाउने अवस्थामा पुर्याइदिनुहोस्।
यो दुईटा ठुलो दल मिल्नुपर्छ भनेर जनताले भनेका हुन्।
एमालेलाई एकमना सरकार बनाउने अवस्थामा तपाईँहरूले चाहिँ 51% जनताले कम्तीमा साथ दिनुहोस्। हामी त देशैभरि एमालेमय बनाउन चाहन्छौँ, सिङ्गो मुलुक एमालेमय बनाउन चाहन्छौँ, तर कम्तीमा पनि 51% जनमत चाहिँ हामीलाई प्राविधिक रूपमा सरकार बनाउन चाहिन्छ। र अब अर्को कुरा तपाईँलाई एउटा स्पष्ट पारौँ। हामी अब अलिकता सङ्घीयताको कुरामा मैले तपाईँलाई अलिकता प्रश्न पार्छु। अहिले हामीले जुन अवस्था देखिरहेछौँ 7वटा प्रदेशमा तपाईँको सरकार गिराउने र बनाउने र सङ्घीय सरकार पनि सरकार गिराउने र बनाउने, अब हामीले चाहिँ कम्तीमा पनि अब टु टियर फेडरलिजम हाम्रो उद्देश्य छ। टु टियर फेडरलिजम भन्ने हाम्रो उद्देश्य छ। हामीले कम्तीमा पनि दुई तहको सङ्घीयता अब सोचिरहेछौँ। अब यो संसारमा तपाईँको धेरै अभ्यासमा त छैन, यो धेरै अभ्यासमा नभए पनि सैद्धान्तिक छलफलमा छ यो विषय। र अब अहिले लगभग तपाईँको संसारमा थ्री टियर्स फेडरलिजमको अभ्यास भएको छ। अब मानौँ न तपाईँको ती भारतमा पनि स्थानीय तह कमजोर छ, सङ्घ र प्रदेश बलियो छ। अब त्यस्तै जर्मनीमा, त्यस्तै अब रुसका केही अब चाहिँ गणराज्यहरूमा र जर्मनीमा तपाईँको चाहिँ अब केन्द्र कमजोर, स्थानीय तह र चाहिँ अब तलको तपाईँको चाहिँ प्रदेश सरकार चाहिँ बलियो, केन्द्र कमजोर। अब हामी चाहिँ यो देशमा कम्तीमा पनि अब यो तीन तहको सङ्घीयता भन्दा पनि दुई तहको सङ्घीयतामा जानुपर्छ भन्ने कुरा चाहिँ अब यो हामीले अहिले भर्खर सुरुवात गरेका छौँ। यो छलफलको विषय हो। संविधान
अब अहिले जुन नयाँ सरकार बनेको छ यसको चाहिँ मुख्य कार्यभार भनेको सहमति भनेको संविधान संशोधनका लागि भनेर भनिएको छ। संविधानका कुन धारा र प्रावधान बाधक भएर अहिले यो संशोधन गर्नुपर्ने आवश्यकता देखियो?
होइन, संविधानका कुन धारा र तपाईँको चाहिँ अब उपधारा बाधक भए भन्नुभन्दा पनि समग्रमा हामी तपाईँको संविधानको समीक्षा गर्दैछौँ। संविधान एउटा तपाईँको अब संशोधन गर्न मिल्ने दस्तावेज, जनताका आधारभूत कुराहरूलाई तपाईँको चाहिँ संविधानले अब सिद्धान्तको लागि अब हामी एमाले त अब चाहिँ सिद्धान्तको लागि जीवन भन्दा पनि जीवनको लागि सिद्धान्त भन्ने मार्गदर्शन सिद्धान्त लिएको छ जबज मार्फत। त्यो कारणले हामीले चाहिँ के गर्छौँ भने संविधानका कुन चाहिँ अब धाराहरू छन् भनेर अहिले हाम्रो धेरै समीक्षा भएको छैन। यो एउटा चाहिँ कमसेकम एउटा चाहिँ आंशिक कुरा हो। जब हामी सरकारमा तपाईँको अब अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बन्छ, त्यसपछि हामी तपाईँको दुई दलले मात्रै यो संविधान संशोधन गरेर संशोधन हुँदैन, हामीलाई दुई तिहाई मत चाहिन्छ। अब दुई तिहाईको लागि हामी चाहिँ सबैलाई आह्वान गर्छौँ। संसदमा एउटा तपाईँको चाहिँ अब सबल प्रतिपक्ष पनि आवश्यकता हुन्छ, उसले पनि खबरदारी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले नै सबै कुराहरू अब संविधानका यी कुराहरू त्रुटिपूर्ण छन्, यी कुराहरू आवश्यक छन् भनेर जनताको लागि तपाईँको संविधान भएको हुनाले यो परिवर्तन गर्न मिल्ने दस्तावेज भएको हुनाले चाहिँ संविधानमा तपाईँको जनता र राष्ट्रको लागि उपयुक्त कुरा छन् हामी राख्छौँ। संविधानमा जनता र राष्ट्रको लागि तपाईँको अहित हुने कुरा छन् भने हामी त्यसलाई तपाईँको समीक्षा गरेर बिस्तारै तपाईँको त्यसलाई हटाउँछौँ।
अब अहिले जुन संशोधनमा यो निर्वाचन प्रणालीमा संशोधनको जुन कुरा उठिरहेको छ, अब के यो निर्वाचन प्रणालीले नै, समानुपातिक निर्वाचन प्रणालीले नै अस्थिरता निम्ताएको हो त?
हुनसक्छ तपाईँको, हामीलाई यस्तो लाग्छ तपाईँको अहिले हामीले जुन अब संविधान जारी भएपछि 9 वर्षको अवधिमा अब 74को इलेक्सन गऱ्यौँ, चुनाव गऱ्यौँ, 79मा चुनाव गऱ्यौँ, दुईवटा चुनाव हामीले राष्ट्रिय चुनाव गरिसकेका छौँ, दुईवटा स्थानीय तहको चुनाव गरिसकेका छौँ, प्रदेश तहको गरिसकेका छौँ। अब हामीलाई चाहिँ तपाईँको निर्वाचन प्रणाली नै कहीँ अब समस्या हो कि भन्ने लागेको छ। अब हामी यसको समाधान खोज्दैछौँ। अब प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा हामीले तपाईँको चाहिँ अब प्रतिनिधि सभालाई त्यो प्रत्यक्ष निर्वाचन प्रणालीको चाहिँ उ गर्ने, अब त्यसमा तपाईँको राष्ट्रिय सभामा चाहिँ अब हामीले जुन अपनाएका चाहिँ आरक्षण र समानुपातिक समावेशी कुराहरू छन्।
तर यो केही दललाई लागेर मात्र पनि हुँदैन होला त, बहुमतले संसदमा पारित हुनुपर्छ।
होइन, हामी त राष्ट्रिय सहमति खोज्छौँ, यसमा तपाईँको आम जनताको समर्थन खोज्छौँ। हामीले तपाईँको हठात रूपमा संविधानमा भएका कुराहरूलाई हामी दुई दलले मात्रै हटाउँछौँ भनेकै छैन।
हामी राष्ट्रिय सहमति खोज्छौँ। कतैतिर पनि तपाईँको सबैलाई चित्त बुझाएर सबैको तपाईँको चाहिँ जनताको र राजनीतिक दलहरूको सबैको तपाईँको सहमतिमा यो काम हुन्छ।
तर जति पनि जुन राजनीतिक दलहरूले जहिले यसरी कुरा उठिरहेको छ, यो संविधान संशोधनमा उनीहरूले समस्या देख्छन्, संविधानमा समस्या देख्छन्, तर यो संविधानमा समस्या भन्दा पनि कार्यान्वयनमा समस्याहरू होला नि त, नेतृत्वको कार्यान्वयनमा समस्या होला।
डेफिनेटली छ, त्यो तपाईँको कार्यान्वयनमा समस्या छ। अब निर्वाचन प्रणालीबाट तपाईँको हामीले जुन निर्वाचन प्रणाली अपनाएका छौँ, अब प्रत्यक्ष र समानुपातिक, अब हामीले प्रत्यक्षमा तपाईँको चाहिँ अब चुनाव जितेर आएका हुन्छौँ, समानुपातिकमा हामीले त्यो अनुसारको व्यवस्था गर्नै पर्छ। अनि अब कतिपय राजनीतिक दलहरूले तपाईँको प्रत्यक्षमा चुनाव जित्दैनन्, समानुपातिकमा तपाईँको आफ्नो अब चाहिँ हैसियत स्थापित गर्छन्। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अनि अब मानौँ न एकछिनको लागि अब एक सिट भएको तपाईँको चाहिँ कुनै दलले अब समानुपातिकमा एक सिट ल्यायो भने अब तपाईँको त्यसले तपाईँको चाहिँ अनि भोलि अब किङ मेकर भएर तपाईँको उता मिल्दाखेरि पनि सरकार बन्ने, यता छोड्दा पनि सरकार गिर्ने। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यसको विषयमा चाहिँ भर्खर यो प्रवेश भएको छ, यो समस्याको विषयमा हामी गम्भीर छौँ। अब अहिले नै सबै कुरा अब मैले अब यसरी तपाईँको हुन्छ भनेर त भन्न सक्दिनँ, तर हामी छलफलमा छौँ, छलफल गर्छौँ र तपाईँको यो मुलुकलाई र जनतालाई तपाईँको चाहिँ उपयुक्त हुने अब चाहिँ संविधानका प्रावधानहरूलाई हामीले अब यथावतै गर्छौँ। जनता र राष्ट्रको लागि जुन कुरा अहित छन्, अब कुन कुन विषयमा तपाईँको संशोधन गर्नुपर्ने हो, हामी राष्ट्रिय सहमति खोज्छौँ, सबै दलहरूको सहमति लिन्छौँ, सबै जनतासँग तपाईँको हामीले यस विषयमा तपाईँको चाहिँ जनताको पनि त यसमा तपाईँको चाहिँ अब अनुमति चाहियो नि त, जनतासँग पनि हामीले तपाईँको चाहिँ यसमा साक्षात्कार गर्छौँ, जनतासँग अन्तर्क्रिया गर्छौँ र तपाईँको चाहिँ हामी असाध्यै होसियारीपूर्वक यो राष्ट्र र जनतालाई तपाईँको चाहिँ अहित हुने कुराहरू
त्यही त यो राष्ट्रिय सहमतिको कुरा आउँदाखेरि राष्ट्रिय सहमति गर्नको लागि त एमाले र कांग्रेस नै मिल्नुपर्ने थियो त।
होइन। तपाईँको जिम्मेवार दुईटा राजनीतिक दल, हामीले के बुझ्यौँ भने तपाईँको जिम्मेवार दुईटा राजनीतिक दल हुन्। अब सरकार बनाउने म्यान्डेट चाहिँ दुईटै दललाई भएन। संसदमा सबभन्दा ठुलो दल नेपाली कांग्रेस, त्यसपछिको ठुलो दल नेकपा एमाले। अब सरकार चाहिँ हामीले सरकारको नेतृत्व चाहिँ तपाईँको चाहिँ अनि तेस्रो चौथो दललाई दिनुपर्ने भयो। अब प्रदेशमा पनि त्यही भएको छ, अनि केन्द्रमा पनि त्यही भएको छ। अनि समीक्षा गर्नु त परिगयो नि। हामी त तपाईँको चाहिँ सरकार बनाउने म्यान्डेट केन्द्रमा अब सङ्घीय सरकारमा पनि तपाईँको हामीले प्रतिनिधि सभामा पनि प्राप्त गरेनौँ, हामीलाई स्पष्ट बहुमत भएन। त्यही भएर यो नेकपा एमाले चाहिँ मिसन 84 मार्फत हामी स्पष्ट बहुमत ल्याउँछौँ। त्यसपछि गएर सङ्घीय सरकार पनि हामी बनाउँछौँ, प्रदेश सरकार पनि हामी बनाउँछौँ, त्यसपछि स्थानीय तहको सरकार पनि हामी बनाउँछौँ र बल्ल 5 वर्ष एमाले शासन गर्न पाएपछि देशले तपाईँको केही निकास पाउँछ भन्ने हाम्रो कुरा हो।
ठिक छ। अब यो जुन दुई दल मिलेर एउटा नयाँ समीकरण बनेको छ र नयाँ सरकार पनि गठन हुँदैछ, यो नयाँ सरकारको प्राथमिकता चाहिँ के हुनु पर्ला?
होइन, नयाँ सरकारको प्राथमिकता त अब अहिले हामीले जुन संविधान, अहिले जुन संविधान संशोधनका कुरा गरेका छौँ, अब जनता र राष्ट्रको लागि चाहिँ निकास दिन नसकेका कुन कुन कुराले हो त्यो समीक्षा हुनु पर्यो पहिला। सबभन्दा पहिले त अब कहीँ कहीँ सिस्टममै दोष छ कि, अथवा हामीले अपनाएको निर्वाचन प्रणालीमा, अथवा शासकीय स्वरूपमा, अथवा संविधान त जारी भयो 72मा, तर यो 9 वर्षको अवधिमा तपाईँको चाहिँ त्यो संविधानले जनतालाई तपाईँको चाहिँ के प्राप्त भयो के भएन, जनताले राष्ट्रले के पायो के पाएन, त्यो समीक्षा पहिला हुनु पर्यो। समीक्षा भइसकेपछि अब दैनन्दिन हुने काम त यो सरकारले गरि नै हाल्छ। अब त्यो बाहेक चाहिँ अब यो राष्ट्रिय महत्त्वका इस्युहरूमा, संविधान संशोधनका इस्युहरूमा चाहिँ यो हामी तपाईँको असाध्यै जिम्मेवार भएर छलफल गर्छौँ। र अब अहिले नै आजको भोलि नै तपाईँको चाहिँ संविधान संशोधन हुने कुरा पनि होइन। यो चाहिँ कुन कुन कुराहरू संविधानमा तपाईँको उपयुक्त छन् ती रहन्छन्, जनता र राष्ट्रको लागि कुन कुन अनुपयुक्त छन् ती कुरा हट्छन्।
अब एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले आफ्नो सत्ता सम्हाल्दै हुनुहुन्छ। उहाँलाई अवसर पनि छ र अवसर सँगसँगै विभिन्न चुनौतीहरू पनि रहेका छन्। के कस्ता त्यस्ता चुनौतीहरू छन्? किनकि जति पनि यी दुई ठुला दल मिलेर अब त देश नैले नै कोल्टे फेर्छ जस्तो खाले भाषणहरू हामीले सुनिरहेका हुन्छौँ नि त, कस्ता कस्ता चुनौतीहरू होलान्?
होइन, अब चुनौती त यस्तो छ, अब हामीले अहिले अब कुनै कसैको प्रभावमा परेर हामीले यो काम गरेको छैन। हामी तपाईँको विशुद्ध राष्ट्रिय महत्त्वका इस्युहरूमा तपाईँको नेपाली कांग्रेस र नेकपा एमाले एक भएको हो। हामी कसैको वैदेशिक अथवा कसैको दबाब प्रभावमा छैनौँ। अब हामी तपाईँको यो मुलुक र जनताको लागि कसैको इसारामा चल्दैनौँ। अब हामीले तपाईँको चाहिँ जनता र राष्ट्रलाई अब चाहिँ मुख्य केन्द्रबिन्दु बनाउने हो। अब तपाईँको यसमा दबाब भन्ने कुरा त अब अलिअलि तपाईँको आउलान्, ती आउँदै गर्छन्। हामी
काङ्ग्रेससँग जुन सत्ता समीकरण गरेपछि केही चुनौती चाहिँ देख्नुहुन्छ कि हुँदैन?
छैन, केही पनि चुनौती छैन। तपाईँको अलिकता तपाईँको चाहिँ अब काम गर्ने सन्दर्भमा त केही न केही बाधा अवरोध त आइहाल्लान्, तर ती सामान्य कुराहरूलाई हामी
फेरि समस्या चाहिँ ती अलिकति बाधा अवरोधले नै गर्छन् कि,
होइन। अब तपाईँको बाधा अवरोध भनेको राष्ट्रिय अब यहाँ चाहिँ तपाईँको चाहिँ अब देशभित्र हुने तपाईँको विभिन्न अब चाहिँ राजनीतिक दलहरूले तपाईँको चाहिँ असन्तुष्टि व्यक्त गर्ने कुरा होला, जनताबाट असन्तुष्टि व्यक्त हुने कुरा। मैले भन्न खोजेको बाह्य प्रभावको कुरा गरेका हौँ। बाह्य प्रभावबाट हामी प्रभावित हुँदैनौँ। अब देशभित्र रहेका राजनीतिक दलहरू र जनतासँग त हाम्रो तपाईँको यही देशको लागि हामीले राजनीति गरेका हो, यही जनताको लागि राजनीति गरेका हो।
किनभने काङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ ओलीको जुन कार्यशैलीलाई लिएर काम गर्न कठिनाइ हुन्छ भन्ने खालका पनि त आशंकाहरू व्यक्त गरिरहेका छन्।
छैन छैन छैन। श्रद्धेय सुन, नेकपा एमालेको अध्यक्ष त तपाईँको चाहिँ यो देशप्रति जिम्मेवार हुनुहुन्छ, जनताप्रति जवाफदेही हुनुहुन्छ। तपाईँलाई म अलिक स्मरण गरौँ, हरेक देशका नेपालका प्रधानमन्त्रीहरू अब सरकार बनाउने बेलामा, प्रधानमन्त्री हुने बेलामा कुनै पनि एजेन्डा लिएर जाँदैनन्। नेकपा एमालेको अध्यक्षले पहिलोचोटि नै तपाईँको सरकारमा जाने बेलामा समृद्ध नेपाल र सुखी नेपाली भन्ने अवधारणा लिएर जानुभएको छ र त्यसैमा टेकेर हामी अगाडि बढ्ने हो। त्यही समृद्ध नेपाल र सुखी नेपालीलाई चाहिँ बाधा अवरोध गर्ने संविधानका के के प्रावधानहरू छ तिनीहरूलाई हटाएर जनता र राष्ट्रको लागि तपाईँको उपयुक्त हुने कुराहरूलाई तपाईँको संशोधन गरेर जाने कुरा हो। नेकपा एमालेको अध्यक्षले तपाईँको चाहिँ कुनै पनि बाधा अवरोध खेप्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले जुन दुई ठुला दल मिलेर सरकार बनेको छ, यो सरकार 84सम्म जान्छ, स्थिर भएर जान्छ भन्नेमा ग्यारेन्टी दिनुहुन्छ?
एकदम स्पष्ट, किन ग्यारेन्टी? किनभने जनता र राष्ट्रको लागि जिम्मेवार भएर मिलेको हामी कसैको वैदेशिक प्रभावमा अथवा विदेशीको प्रभावमा अथवा कसैको तपाईँको चाहिँ अब लहरमा त हामी मिलेका छैनौँ। हामीले मसिनो गरी हेऱ्यौँ, अब चाहिँ भएन। दुईटा राजनीतिक दलहरू चाहिँ निर्वाचनमा जाँदा मैले एकैछिन एउटा कुरा गरेँ, निर्वाचनमा जाँदा दुईटा नेपाली कांग्रेस र नेकपा एमाले विपरीत दर्शन भएका राजनीतिक दलहरू हुन्।
त्यसो भनिरहँदाखेरि यो
निर्वाचनमा जाँदा हामी निर्मम भएर जान्छौँ, आफ्ना दर्शन एजेन्डा लिएर जान्छौँ। हामी निर्वाचनमा कुनै पनि हालतमा हाम्रो केही हुँदैन। हामीले तपाईँको राष्ट्रिय महत्त्वको इस्युमा, जनता र राष्ट्रको इस्युमा चाहिँ यी दुईटा दल जिम्मेवार भएनन् भने जनताले धेरै दुःख पाए, राष्ट्रले धेरै क्षति बिहोरो भन्ने कुरा हाम्रो निष्कर्ष हो।
तर तपाईँले यी दुई ठुला दल राष्ट्रको लागि, राष्ट्रको हितको लागि मिल्यो भनेर भनिरहँदाखेरि कतिपयले त विभिन्न स्वार्थका कारणले चाहिँ यो सरकार परिवर्तन भएको भनेर पनि विभिन्न टीका टिप्पणीहरू त हुने गरेका छन् नि त।
छैन, हामी प्रमाणित गरेर देखाउँछौँ। मिसन 84सम्म हाम्रो अभियान मिसन 84 हो। नेकपा एमाले मिसन 84 मार्फत कम्तीमा पनि 51% जनमत मार्फत स्थानीय तहका 200 अब 753 पालिका प्रमुख र उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष, सातवटै प्रदेशका तपाईँको चाहिँ मुख्यमन्त्री सहितको सरकार र तपाईँको केन्द्रीय सङ्घीय सरकार एमालेको चाहिँ हुनुपर्छ र 5 वर्ष कम्तीमा पनि एमाले शासन गर्न पाउनुपर्छ। त्यसपछि बल्ल जनता र राष्ट्रको विषयमा चाहिँ एउटा चाहिँ बाटो गोरेटो तय हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। अब त्यस बिचमा हामीले तपाईँको चाहिँ अब कांग्रेस पनि
तर परिवर्तन भनेको त 5 वर्ष नै शासन गर्ने होइन नि त, परिवर्तन त नेतृत्वमा आइसकेपछि केही परिवर्तन त देखिनु पर्ने हो नि त।
त्यही भएर त्यसैको लागि हामीले अहिले दुईटा दलहरू जिम्मेवार भएर अब चाहिँ तपाईँको जनता र राष्ट्रको लागि तपाईँको चाहिँ जिम्मेवार भएर मिलेका हुन्। यसमा कसैको प्रभाव अब बाह्य प्रभाव पनि छैन, हामीलाई कसैबाट दबाब पनि छैन, हामी स्वतःस्फूर्त मिलेका हौँ। के को लागि मिलेका हौँ भन्दाखेरि राष्ट्रले पनि धेरै क्षति बेहोर्नु परेको छ, जनताले पनि धेरै दुःख पाए। अब जनता र राष्ट्रको विषयमा जिम्मेवार हुनुपर्छ र संविधानमा भएका कुराहरू चाहिँ तपाईँको चाहिँ अब त्यहाँ भित्र भएका कुराहरूले पनि हामीलाई अस्थिरता निम्त्याएको हो कि, तिनै संविधानमा भएका कुराहरूले हामीलाई बाधा गरेको हो कि भनेर अब हामी त त्यो समीक्षा गर्न भर्खर तयार हुँदैछौँ। अब श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनेपछि बल्ल दुईटा नेपाली कांग्रेस र नेपाली नेकपा एमाले त्यस विषयमा त भर्खर सल्लाह हुँदैछ, हामी त प्रारम्भिक चरणमा छौँ।
हजुर हुन्छ, हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।